नमस्कार सम्पूर्ण मित्रवर्गहरू। जुन शिला नाम गरिएकी नारीले जुन नदीको किनारमा राता वस्त्रहरू लगाएकी महिलाहरूको झुन्ड देखेर त्यहाँ गएर उनी महिलाहरूसँग सोध्दछिन्, हे अप्सरागणहरू हो, तपाईले यहाँ कसको पूजा गरिरहनु भएको हो? यो व्रतको नाम के हो र तपाई को हुनुहुन्छ र यो व्रतको फल के रहेको छ? तपाईले कुन भगवानको पूजा गरिरहनु भएको छ भन्ने कुराहरू भनिसकेपछि ती नारीहरूले पनि यो भनेको अनन्त चतुर्दशीको व्रत हो जसमा भगवान वासुदेवको पूजा गरिन्छ भनेर उहाँहरूले पनि विशेष गरेर उहाँलाई बताउनु भएको कथा हामीले पूर्व प्रस्तुतिमा प्रस्तुत गरेका थियौँ भने अब बाँकी प्रसङ्ग के रहेको छ भने जुन यो अब यसरी व्रत रहेको छ र मलाई भनिदिनु अवश्य भनेर भनिसकेपछि तब ती स्त्रीहरूले पनि शिलाले सोधिएको त्यो शिलालाई भने यो अनन्तको व्रत हो, यस व्रतमा अनन्त भगवान पूजिनुहुन्छ। तब उस शिलाले भनी म पनि यो उत्तम व्रत गर्नेछु अथवा म व्रत बस्नेछु। यस व्रतको विधान कस्तो रहेको छ, के दान गरिन्छ, यसमा कुन देवता पूजिन्छन्? तब ती स्त्रीहरूले भने, हे शिला, पुम नामको अर्थात् फड्की निप्ठी बिनी केलाएको असल एक पसेली अन्न मध्येको पूजा गर्दा सधैँ नदीका तीरमा नै गर्नुपर्दछ। कुशै कुशले बनाइएको चोयाले बनाइएको भाँडामा राखेर अनन्तलाई नुहाएर पूजा मण्डलमा राखी चन्दन अक्षत फूल धूप दीप किसिम किसिमका पक्वान्नले युक्त नैवेद्यले राम्रोसित पूजा गरेर उनै शेषको अगाडि 14 पवित्र गाँठा बनाएको कुमकुमले रङ्गिएको डोरी राखेर चन्दन आदि षोडशोपचारले राम्रोसित पूजा गर्नु र त्यसपछि पुरुषहरूको दायाँ र स्त्रीहरूको बायाँ पाखुरामा धारण गर्नु। अनन्त संसार महासमुद्रमा डुबिरहेको छु, हे उतार देव, मलाई मिलाई मलाई अनन्त रूपहरूमा अनन्त डोरो छ, तपाईलाई नमो नमस्कार छ। यस मन्त्रले यो डोरो बाँधेर हरिको यो कथा सुनेर अनन्त विश्वरूप भगवान नारायणलाई श्रीकृष्णलाई ध्यान गरेर अन्तमा प्रसाद खाएर घर जानु। हे भद्रशिला, तिमीलाई हामीले व्रतविधि बतायौँ। तब श्रीकृष्ण भन्नुभयो, हे राजेन्द्र युधिष्ठिर, प्रसन्न चित्तले यस्तो व्रतविधि सुनेर शिलाले पनि व्रत गरी बायाँ हातको पाखुरामा अनन्त डोरो बाँधेर आधा सामल ब्राह्मणलाई दिएर र तब बचेका आफूले खाएर फेरि यो गोरुगाडाद्वारा खुसी मनले पतिका साथै बिस्तार बिस्तार आफ्नो घर गए। त्यसै बेलादेखि त्यस व्रतको बारेमा विश्वास बढ्दै गयो। त्यस अनन्त व्रतका प्रभावले त्यस शिलाले गृहश्रम अथवा गृह आश्रम धनधान्य सहित लक्ष्मीले ट्यञ्च भएको वस्तुभाव भरिएको सधैँका अतिथि पाहुनाहरूलाई गरिने सत्कारले घञ्च मञ्च भई शोभिरहेको हुँदो भयो। शिला पनि मणि जडेकी काञ्ची करधनीहरूले मोतीका हारहरूले सिँगारिएकी देउताका स्त्रीहरू झैँ पाखुरामा बाँधेको अनन्त डोरो उसको पति कौडिन्य ब्राह्मणले देखेर भने, हे शिला, यो डोरो के हो? मलाई बस पार्न रचिरहेको हो? यो पूजा गरिएको डोरो के को लगाएको हो? साँचो साँचो भन। तब शिलाले केही सङ्कोच नमानी भनिन्, यो धनधान्य आदि सकल सम्पत्ति पाइने अनन्त मैले लगाएकी हुँ। शिलाको त्यो कुरा सुनेर सम्पत्तिको मदले अन्धा भएको शिलाले लोग्ने तो बाहुनले हे युधिष्ठिर भने, तब अनन्त न सनन्त के को तेन्द्रो कसको हटाउ छास्नासम्म छ्यासेर त्यो डोरो छिनाले दिए। उस मूढ पापीले को के हो अनन्त भनेका भन्दै दन्किरहेको आगोमा त्यो त्यान्द्रो फ्याँकिदियो। तब हाय हाय गर्दै दौडिएकी शिलाले त्यो अनन्त डोरोलाई लिएर दुधमा हालिदिए। त्यसै कर्मको फलले उसको त्यो सारा सम्पत्ति नाश भयो। वस्तुभाव चोरहरूले चोरेर लगे, घर डढो, धन सम्पत्ति नाश भएर गयो। र साथसाथै ती ब्राह्मणहरू एक दिन प्रतिदिन बौलाउँदै गए र उनीहरू दुब्लो पनि हुँदै गए, मनले पनि अति दुखित भए। यस्ता प्रकारले अत्यन्त खिन्न भएका कौडिन्य ब्राह्मणले एक दिन ती प्रियलाई भने, कौडिन्यले भने, हे शिला, मलाई एकाएक यो शोक के कारणले उत्पन्न भयो, जुन कारणले हामीलाई अति दुःख भइरहेको छ, सारा नाश भयो, घरमा आपस्तसँग झगडा हुन्छ, कोही पनि मसित बोल्दैन, शरीरमा सधैँ सन्ताप छ, चित्तमा सही नसक्नु खेद छ। प्रिय, तिमी जान्दछौ मबाट के अपराध भयो, के गरेदेखि कल्याण होला? तब शिला खुसी हुँदै भनिन्, हुन सक्छ तपाईले अनन्तलाई निन्दा गरेको पापले पैदा भएको यो परिणाम होला। हे स्वामी, त्यसका लागि कोसिस गर्नुहोस्। शिलाले यस्तो भनिएका ती विप्रर्षि मनले हरिलाई सम्झँदै खिन्नताले गर्दा तब ती कौडिन्य घरबाट निस्किँदा भए र वनतिर प्रस्थान गरे। अनि तपस्याका लागि मनले निश्चय गरेका ती उत्तम ब्राह्मणले बतासको मात्र आहार गर्ने भए। मनले अनन्त प्रभुलाई ध्यान गर्दै जसको कृपाले धनधान्य परिपूर्ण भयो र जसलाई निन्दा गर्दा सारा सम्पत्ति स्वात्तै नाश हुन गयो, यस्तो विभु ईश्वरलाई म कहाँ देखुला? मेरो लागि धनधान्य सम्पत्ति सुख दुःखका कारण भए, अर्थात् पहिले सुख दिएर अहिले सताए, यस्तो कुरा स्वतै तब ती घना जंगलमा भड्कन थाले। उहाँ उनले फूल फुलेको पटक्कै पंक्षीहरू नभएको करोडौं किरै किरा छपछप्ती भएको ठुलो आँपको रुख देखे। ती बाहुनले हे, तब उनले भने, हे भलाद्मी ब्राह्मण, मैले कहिल्यै अनन्तलाई देखेको छैन। यसरी उनले खिन्न पारिनी उनी दुखी हुँदै अगाडि अगाडि बढे। कहाँ कहाँ गएर देखुला भनी गइरहेका उनले हे युधिष्ठिर, वनको बीचमा यताउता हिँडिरहेको बाछो सहितको गाईलाई देखेर उनले भने, हे गाई, यदि तिमीले अनन्तलाई देखेकी भए भन, म ती गाई कौडिन्यले भनिन्, हे ब्राह्मण, अनन्तलाई म जान्दिन। तब त्यहाँबाट पनि अगाडि गइरहेका उनले घाँसमाथि बसेका साँडेलाई देखे। उनलाई देखेर हे गाईहरूका पति साँडे, तिमीले अनन्तलाई देख्यौ भनी सोधे र तब साँडेले उनलाई मैले अनन्तलाई देखेको छैन यस्तो भन्यो। राता सेता कमलहरूले शोभायमान भइरहेको एउटा तलाउ देखेर किसिम किसिमका कोमलहरू शोभिरहेका थिए। भमरा हाँसहरू चखेवा बकुल्लाहरूले शोभिरहेका ती पोखरीलाई सोधे, तिमीले अनन्तलाई देखेका थियौ? र पोखरीले भने, हे बाजे, अनन्तलाई त देखेनौ भने। तब त्यहाँबाट अगाडि गरिरहेका उनले गधा र हात्तीलाई देखे। ती दुईलाई पनि ब्राह्मणले उस्तै सोधे, अह, मैले यस्ता किसिमले सोध्दै हिँडेका उनी निराश भएर थ्वाच्च बसे। हे युधिष्ठिर, तब विहल भएका ती कौडिन्यले जीवनमा निराश भएर अर्थात् बाँच्नु नै बेकार ठानेर सास लामो फेरेर अर्थात् स्वयं गरेर भक्कानिँदै भुइँमा पछारिए। फेरि होसमा आएपछि अनन्त यस्तो बडबडाउँदै उठेका ती ब्राह्मणले अब म पक्कै प्राण त्याग्छु मनमा यस्तो निश्चय गरेर बुढो ब्राह्मणको रूप लिएका अनन्त भगवानले कौडिन्यलाई यताउता भनेर उनले दाहिने हातमा समातेर उनलाई लिँदै गुफाभित्र पसेर ती बाहुनलाई दिव्य नारी रत्नहरूले भरिएको आफ्नो पुरी सहर देखाइदिए र त्यसै पुरीमा आरामदायी दिव्य सिंहासन आफू बसेको बगलमा राखेका शङ्खचक्र, कमल, गदा, गरुडहरूले शोभायमान यति भनेर भनी पनि नसक्नु अनेक प्रकारका ऐश्वर्यहरूले चमचम चम्किरहेको अनन्त शक्तिहरूले सुशोभित भइरहेको कौस्ती मणिले झल्किएको वनमालाले सिँगारिएको छेउ नभएको विशाल आफ्नो विश्वरूपकन ब्राह्मणहरूलाई देखाइदिए। तब देउता उनका पनि स्वामी कसैले पनि पार पाइ नसक्नु अनन्त त्यो विश्वरूपलाई देखेर बडो जोडले जय जयकारपूर्वक ठोक्दै बाहुनले भने, हे पुण्डरीकाक्ष, म पापी हुँ, म पाप कर्म गर्नेवाला हुँ, पापी मनको छु, पापै पापले भरिएको छु, मलाई रक्षा गर्नुहोस्, मेरो सारा पाप हरिदिनुहोस्। मेरो जन्म सफल भयो, जिउनु पनि सफल भयो, अर्थात् जीवन सफल भयो, जो कि तपाईँ चाँडै चरण कमलमा मेरो शिर भमरो हुन पाएको छ, अर्थात् मैले तपाईँको दिव्य दर्शन गर्न पाएको छु। यस्तो स्तुति गरेको प्रार्थना सुनेर अनन्त भगवान मधुर वाणीले भन्नुभयो, हे उत्तम ब्राह्मण, तिमी नडराऊ, तिम्रो मनमा जे इच्छा छ भन्नुभयो। तब कौडिन्यले भने, ऐश्वर्यका मतले बुद्धि टालिएको मैले अनन्तको डोरो छिनाइदिएँ, त्यसै पापका परिणामले मेरो ऐश्वर्य बिलायो। घरमा आफन्तसँग झगडा भइरह्यो, कोही बान्धव मसँग बोल्दैनन्, यही कारणले खिन्न भएका भएर तपाईँका दर्शनले इच्छाले जंगलतिर हिँडे। हे देवदेवेशो, मलाई जुन पहिलेको सम्पत्ति थियो त्यो सम्पत्तिहरू मलाई प्राप्त होस्, मलाई धनधान्य आदि प्राप्त होस्, ऐश्वर्य सुखहरू प्राप्त होस्। अनन्त भगवान मलाई अनन्य गुणहरू, अनन्य सफलताहरू हामीमाथि प्राप्त गर्नुहोस् भनेर जुन व्रत कथा यथामति र यथाविधि अनुसार बताइयो। बोली वासुदेव।